माङलिक योग सिरिज भाग 1। आज हामीले माङलिक योगको सिरिज सुरु गरेका छौँ। माङ्गलिक अब कसैले दोष भन्छ, कसैले योग भन्छ। कालसर्प जस्तै कि कालसर्प पनि एउटा योग हो, तर चाहिँ यसलाई दोष भनेर चाहिँ नि अब बढी मान्छेहरू तर्साउने, आतङ्क फैलाउने काम भइरहेको छ। अब यो माङ्गलिकलाई पनि त्यसै गरी नै मान्छेहरूले अब एउटा कमाइ खाने बाटो बनाइरहेका छन्। कमाइ खानु राम्रो कुरा हो, तर मान्छेलाई तर्साएर ठगेर होइन खानु चाहिँ राम्रो होइन है। अब के छ भनेदेखि ज्योतिषलाई दैवज्ञ भनिन्छ। दैवज्ञ भनेको देवताले पनि नजानेको कुराहरू चाहिँ ज्योतिषले जानेको हुन्छ। ज्योतिष काम पेसा भनेको चाहिँ एउटा दैवीय पेसा हो। दैवीय पेसा भनेको चाहिँ एउटा मान्छे आफू स्वयं सर्वसाधारण मान्छे बन्ने अधिकारै रहँदैन कि यो ज्योतिषलाई, वास्तविक ज्योतिषलाई कि। फेरि यहाँ ज्योतिष पनि वास्तविक र अवास्तविक हुन्छ नि त है। अब जसरी राजा शन्तनुलाई राजगुरुले भन्नुभएको थियो नि, तपाईँ राजा हो, तपाईँ चाहिँ मान्छे बन्ने अधिकार छैन भनेर। तब उहाँले चाहिँ गङ्गासँग उहाँको लभ पर्छ नि त, अनि त्यसपछि किन लभ गरे भनेर राजगुरुले सोद्धाखेरि म पनि मान्छे हो, मेरो पनि मन छ, हृदय छ भन्दाखेरि तपाईँलाई कसले अधिकार दियो मान्छे बन्नलाई भनेर राजगुरुले सोध्नुभएको हुन्छ कि होइन। किनभने त्यो अधिकार रहँदैन राजालाई, सर्वसाधारण अथवा मान्छे अथवा त्यस्तो बन्न अधिकार छैन। त्यसै गरी ज्योतिषलाई पनि मान्छे बन्ने अधिकार छैन, दैवज्ञ ज्योतिष है। कि चाहिँ नि मैले आफूले यसो सेल्फ स्टडीको लागि, आफ्नो नलेजको लागि लिएको भन्नेलाई चाहिँ मिल्छ, त्यो मान्छे बन्न सक्छ। जो मान्छेले यसैलाई पेसाको रूपमा अँगाल्छ त्यो मान्छे चाहिँ नि मान्छे बन्न मिल्दैन है। अब यसमा के हुन्छ भने माङ्गलिक भनेको चाहिँ नि मङ्गल ग्रहले सिर्जना गर्ने योग हो है। अब यसलाई मङ्गल दोष पनि भनिन्छ, माङ्गलिक दोष पनि भनिन्छ। तर वास्तवमा चाहिँ नि अब मैले भन्नुपर्दा यो माङ्गलिक योग र कालसर्पलाई पनि कालसर्प योग नै भन्छु मैले होइन। किनभने यसका चाहिँ यी दुइटैका सकारात्मक पक्ष पनि छन्, नकारात्मक पक्ष पनि छन् है। जो मान्छे जिन्दगीमा क्रान्ति गर्न चाहन्छ, केही ठुलो कामहरू गर्न चाहन्छ भनेदेखि त्यसको लागि यो योग हो, यो एउटा चाहिँ मौका हो, अब त्यो खालको ऊर्जा हो, त्यो शक्ति हो। अब जो मान्छे चाहिँ नि जिन्दगीमा त्यही घाँसपास कपास एउटा चाहिँ नि बेसिक निडमा रहन चाहन्छ भनेदेखि त्यसको लागि चाहिँ यो चाहिँ के हो त दोष हो। किन भन्दाखेरि यसले मान्छेलाई चाहिँ नि बढी महत्त्वाकाङ्क्षी बनाइदिन्छ, बढी ऊर्जावान बनाइदिन्छ होइन। त्यो ऊर्जालाई चाहिँ उसले सदुपयोग गर्नुपर्ने हुन्छ। अब सामान्यतया माङ्गलिक बन्नको लागि यहाँ कुण्डलीमा तपाईँले देखिरहनु भएको छ, मङ्गल लग्नमा, चतुर्थमा, सप्तममा, अष्टममा र 11 भावमा। अब मङ्गल ग्रह त एउटै हुन्, हरेकको कुण्डलीमा एक ठाउँमा मात्रै मङ्गल हुन्छन्। यहाँ चाहिँ तपाईँलाई सिकाउनको लागि यहाँ 5 ठाउँमा राखियो। यो 5 ठाउँमध्ये कुनै न कुनै एउटा ठाउँमा मङ्गल रहन्छन् भने त्यो चाहिँ के हो त माङ्गलिक योग हो है। यो माङ्गलिक योग हो। अब कतिपय चाहिँ नि के हुन्छ भने अब अल्प बुद्धिहरूले अथवा अल्प अध्ययन गर्ने मित्रहरूले के गरिदिन सक्दैन भने यहाँ मङ्गल यदि भावमा मङ्गल देख्ने बित्तिकै ल माङ्गलिक रहेछ यो, त्यत्तिकै हुँदैन कुरो हुन्छ नि। फुटबल खेल्दाखेरि एक गोल हान्यो ल जित्यो भन्ने हुँदैन नि त, अर्कोले दुई गोल हान्नु पनि सक्छ नि त है। क्रिकेटमा छक्का हान्यो ल जित्छ भन्ने कुरा हुँदैन, कुरो हुन्छ नि। फेरि नेक्स्ट बलमा आउट हुन पनि सक्छ। त्यो कारणले गर्दाखेरि हामीले के विचार गर्नुपर्छ त भन्दाखेरि कुण्डलीमा समग्र विचार गर्नुपर्ने हुन्छ है। समग्र विचार गर्नुपर्छ। यहाँ मङ्गल बसे भन्दैमा चाहिँ त्यसैलाई फाइनल एन्सर दिनु हुँदैन, त्यसैलाई चाहिँ अन्तिम फैसला गर्नु हुँदैन। तर प्रारम्भिक के हो त भने मङ्गल यदि लग्नमा, चतुर्थमा अनि सप्तममा, अष्टममा र बाह्रौँ भावमा मङ्गल बसेका छन् भने त्यो चाहिँ नि माङ्गलिक हो भन्ने पहिलो नजरमा त्यसरी हेरिन्छ। तर चाहिँ भङ्ग हुने धेरै अवस्थाहरू हुन्छन्। जस्तो यही पनि हेऱ्यो भनेदेखि मङ्गल यहाँ मेष राशिमा छन् नि, यो भङ्ग भइहाल्छ, कुरो हुन्छ नि। जस्तो अब मेष लग्नकै मान्छे छ भने अब लग्नमै मङ्गल छैन भने त्यो माङ्गलिकले केही नराम्रो गर्दैन, नकारात्मक केही पनि हुँदैन, सकारात्मक मात्रै हुन्छ है। त्यसै गरी यहाँ हेर्नुहोस् वृश्चिकमा होइन, अब यसले पनि राम्रो मात्रै गर्छ, नराम्रो गर्दैन, कुरो हुन्छ नि। अब त्यसपछि अब यो अब मेष लग्नको हुँदाखेरि पो त्यो भयो, तर यहाँ अब वृष लग्नको भएदेखि त फेरि त्यस्तो अवस्था रहँदैन, त्यो तपाईँले बुझ्नुपर्छ। यो भावगत रूपमा हो, राशिगत रूपमा होइन कि भावगत रूपमा यदि लग्न भावमा, चतुर्थ भावमा, सप्तम भावमा, अष्टम भावमा र बाह्रौँ भावमा यदि मङ्गल छन् भने त्यसलाई माङ्गलिक योग भनिन्छ। त्यसपछि अब यो पूर्ण कालसर्पको अहिलेको उदाहरण यता आएछ है, यो छोडिदिउँ।
अब माङ्गलिक भङ्ग हुनको लागि है, माङ्गलिक भङ्ग हुनको लागि केही विशेष अवस्थाहरू हुन्छन् है। अहिले त माङ्गलिक चाहिँ त्यति क्लियर भइहाल्नुभयो तपाईँहरू। माङ्गलिक हुनको लागि के हुनु पर्यो त? लग्नमा, चतुर्थमा, सप्तममा, अष्टममा अथवा बाह्रौँ भावमा, राशिको कुरा होइन, भावमा मङ्गल ती पाँचवटा ठाउँमध्ये कुनै पनि ठाउँमा यदि मङ्गल छन् भने त्यो के हुन्छ? माङ्गलिक हुन्छ। र भङ्ग हुनको लागि के हुन्छ त? भङ्ग हुनको लागि यदि शनि लग्नमा, चतुर्थमा, सप्तममा, नौमा यदि शनि छन् भने के हुन्छ? त्यो भङ्ग हुन्छ, त्यो माङ्गलिक भङ्ग हुन्छ। कुन माङ्गलिक भन्दाखेरि मङ्गल लग्नमा, चतुर्थमा अथवा सप्तममा अथवा अष्टममा अथवा बाह्रौँ भावमा छन् भने त्यही कुण्डलीमा, त्यही सेम कुण्डलीमा यदि शनि यो चारवटा भावमध्ये कुनै एउटा भावमा शनि छन् भने शनिको कारणले त्यो माङ्गलिक योगलाई भङ्ग गरिदिन्छ।
मङ्गलसँगै शनि गुरु।
त्यसपछि पढ्नुहोस्, अहिले प्रश्न होइन। त्यसपछि राहु यदि केन्द्रमा छन् भने पनि माङ्गलिक भङ्ग हुन्छ, बुझ्नु नि। राहु यदि लग्नमा छन् भने पनि माङ्गलिक योग भङ्ग हुन्छ। यो कुरा क्लियर हुनुहोस्। त्यसपछि के हुन्छ? शुक्र र चन्द्रमा द्वितीय भावमा छन् भने त्यो अवस्थामा पनि माङ्गलिक योग भङ्ग हुन्छ। त्यसपछि अर्को के हुन्छ? यदि अब यहाँ एउटा उदाहरण दिएको छु, यसको फर्मुला बुझ्नुहोस्, यसको सूत्र बुझ्नुहोस्। गुरुको दृष्टि मङ्गललाई परेको छ भनेदेखि है, गुरुको दृष्टि मङ्गललाई माङ्गलिक परेको हुनु पर्यो। जुन पहिलो सूत्र अनुसार लग्न, चतुर्थ, सप्तम, अष्टम अथवा बाह्रौँ भावमा मङ्गल छन्, त्यो माङ्गलिक भयो। अब यदि चाहिँ जहाँ मङ्गल बसेर माङ्गलिक बनाइराखेका छन् त्यहाँ गुरुको दृष्टि छ भने माङ्गलिक भङ्ग भयो। जस्तो यहाँ हेर्नुभयो भने यहाँ गुरु यहाँ 11 भावमा यहाँबाट दृष्टि हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9, 9 दृष्टि पऱ्यो, यो माङ्गलिक भङ्ग भयो है। किनभने गुरुको दृष्टिले शुभता दिन्छ है। मङ्गल चाहिँ उग्र ग्रह हुन् है, उनको उग्र तापले गर्दाखेरि केही नकारात्मकता देखिने हो है। नकारात्मकता भनेको नि मान्छे अनुसार हुन्छ, फेरि सबैलाई त्यही कुरा नकारात्मक हुँदैन, कसैको लागि त्यो आवश्यक चिज हुन्छ है। जस्तो पोलिटिक्स गर्नेलाई लडाइँ भिडन्त गर्नु उनीहरूको लागि के हो त? त्यो पोजिटिभ हो, तर एउटा शान्त मान्छेको लागि त्यो नराम्रो हुनसक्छ, हुन्छ नि। त्यो कारणले गर्दाखेरि अब माङ्गलिक भएको अवस्थामा यदि त्यो माङ्गलिक बनाइरहेको मङ्गललाई गुरुको दृष्टि छ भने त्यहाँ शान्ति हुन्छ, बुझ्नु नि। त्यहाँ चाहिँ के हुन्छ त? त्यो माङ्गलिक भङ्ग अर्थात् मङ्गलले त्यहाँ त्यस्तो उग्र गर्दैन है। त्यसपछि अर्को शनिको दृष्टि है, शनिको दृष्टि छ भने पनि माङ्गलिक योग भङ्ग हुन्छ है। शनिको दृष्टिले पनि माङ्गलिक योग भङ्ग हुन्छ। अब त्यसपछि जहाँ मङ्गल बसेर माङ्गलिक बनाइरहेका छन् त्यहाँ सँगै राहु छन् भने, राहुको युति छ भने पनि माङ्गलिक दोष भङ्ग हुन्छ, शनिको युति छ भने पनि भङ्ग हुन्छ, अनि गुरुको युति छ भने पनि भङ्ग हुन्छ, गुरुको दृष्टि छ भने पनि भङ्ग हुन्छ। गुरु मोनिजी, डोल्लाजी,
हजुर गुरुदेव।
कुरो बुझ्नुभयो?
हजुर बुझियो।
ल ठिक छ, उहाँले एकदम सही उत्तर दिनुभयो कि। ल सुमित्राजी, कुरो बुझ्नुभयो?
हजुर गुरुजी।
ल ठिक छ। ल आज हामीले कालसर्प योग र तिनका प्रकार, त्यसै गरी माङ्गलिक दोष र तिनीहरूको परिहार अध्ययन गरौँ।
अब यसमा हामी फेरि भोलिबाट अझै गहिराइमा जान्छौँ, र थप कुराहरू र त्यसका रेमेडिजहरू बुझ्छौँ।